आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। श्रमिकहरूको रहल 8% बोनस विषयलाई लिएर मोर्चा 2 ट्रेड युनियनका कार्यकारी अध्यक्ष जेबी तामाङले एउटा पत्रकार सम्मेलन गरी सम्पूर्ण पहाडका श्रमिकहरूले रहल 8% बोनस 22 दिसम्बरसम्ममा पाउने बताएका छन्।
र विशेष गरेर जुन चाहिँ 11 तारिकको एउटा मिटिङ भएको थियो कलकत्तामा एउटा महिना अस्ति, र त्यो 11 तारिक जुन चाहिँ मिटिङमा 20% र एउटामा फर्स्ट 60% अनि 40%को कुराहरू र 12 र 8 र त्यो प्रकारले जुन चाहिँ एग्रिमेन्ट भएर हामी आयौँ कलकत्ताबाट। जब फर्केर आइसकेपछि यहाँ आइसकेपछि चाहिँ विभिन्न प्रकारको आरोप लगाउने कामहरू भयो। जस्तै आरोप पनि यस्तो कि अब 8% पाउँदैन, यो 8% अब हुँदैन, यो भन्ने कुराहरू सँगै साथीहरू एउटै टेबलमा बसेर हामी सँगै सिग्नेचर गऱ्यौँ, सबै कुरो गरेर सँगै आएको। अब त्यो आइसकेपछि त्यो खालको एउटा अफवाहहरू फैलायो र पनि हामीले भन्यौँ कि अब एउटै जग्गामा भएर अहिलेसम्म काम गर्दैछौँ। अब उहाँहरूको एउटा सोच, उहाँहरूको विचार त्यति नै उहाँहरू एउटा ट्रेड युनियनमा अब हुन्छ नि, अब एउटा इमेच्योरिटी भन्छ होइन, त्यो अब एउटा उनीहरूको परिपक्व नभएको कारणले गर्दा पनि होला। र हामी यसमा विरोध नगरौँ भनेर हामी चुपचाप बस्यौँ। र जबसम्म सरकारले बोलाउँदैन, हामीले भनेको थियौँ त्यति बेला 15 नोभेम्बरभित्र मिटिङ बोलाउने र मिटिङ बोलाएर चाहिँ यो 8%को फाइनल हुन्छ भनेर हामीले अलिअलि मात्रै भनेको थियौँ। तर 15 नोभेम्बर पनि पुऱ्याएन र 8 तारिकको दिन अस्ति हामी गयौँ कलकत्ता। गएर 8 तारिकको दिन बेसी पनि मिटिङ भएन, 15 मिनट मात्रै भयो मिटिङ पनि होइन। गभर्मेन्टको पक्ष कतिजना त युनियनहरू त आइ पनि पुगेको थिएन, मन्त्री त गइसकेको थियो भनेर पनि सकेर गइसक्दा मात्रै कतिवटा युनियनकोहरू चाहिँ आइपुगेको थियो र त्यस्तो अवस्था भयो। र किन भन्दाखेरि 20% त 11 तारिकै भएको हो नि त, तर एउटा दिने मात्रै एउटा समय सीमा मात्रै डेट मात्रै तय भएको थिएन कि 12% अहिले दिए गर्नु, 8% चाहिँ कहिले हो, 15 तारिकको बादमा चाहिँ हामी मिटिङ गर्छौँ भनेको थियो। तर हामीलाई त्यो दिन हामीले जब 8 तारिकको दिन कुराकानी भयो, हामीले भन्यौँ यो दसैँको टाइममा पनि हाम्रो मान्छेले बोनस पाएन, दुःख पायो, दिवाली पनि त्यस्तै प्रकारको कतिवटा के भयो र यो बोनस चाहिँ अब दार्जिलिङ पहाडको चियाबारीमा पनि हाम्रो माइनोरिटी दाजुभाइ दिदीबहिनीहरू बस्छ र उहाँहरूलाई पनि अब क्रिसमस आउँदैछ बडा दिन, र यो बडा दिनभन्दा 25 डिसेम्बरभन्दा अगाडि दिएको हुनुपर्छ भनेर हामीले ट्रेड युनियनले कुरा राख्यौँ।
अलिपुरद्वार 1 नम्बर ब्लक अधीनस्थ पूर्व कटहरबारी क्षेत्रका लगभग 400 परिवारले भाजपा त्यागेर पुनः तृणमूलमा फर्केर आएको दावी तृणमूल अलिपुरद्वार 1 नम्बर ब्लक सभापति तथा अलिपुरद्वार जिल्ला परिषदका सहसभाधिपति मनोरञ्जन देले जनाएका छन्। स्थानीय बासिन्दा दुईजन बर्मनले भुलवश भाजपामा सामेल भएको तर अहिले बल्ल बुझ्दा हामीले गल्ती गरेको रहेछौँ भन्दै र पुनः तृणमूलमा फर्केर आएको जनाएका छन्। सोमबार कटहरबारी क्षेत्रका मानिसहरूलाई तृणमूलको झण्डा थमाएपछि तृणमूल अलिपुरद्वार 1 नम्बर ब्लक सभापति मनोरञ्जन देले अझै धेरै संख्यामा मानिसहरू तृणमूलमा सामेल हुनेछ भन्दै भाजपाको एनआरसी नीति र झुटो आश्वासनलाई बुझेको र मुख्यमन्त्री ममता ब्यानर्जीको विकासमूलक कार्यहरूमाथि आस्था राखेर मानिसहरूले तृणमूलको झण्डा समाएको जनाएका छन्। गोरुबथानको इतिहाससित जोडिएको एउटा छुट्टै विशेषता बोकेको दिहाला भाउजू हाट पारम्परिक ढङ्गमा हिजो गोरुबथानको सोमबारे बजारमा पालन गरियो। नेपाली जातिको महान चाड तिहारको दोस्रो सोमबार परपूर्व कालदेखि नै गोरुबथानमा पालन गरिँदै आइरहेको यस गरिमामय कार्यक्रमको शुभारम्भ सोमबारे बजार स्थित सोमेश्वर मन्दिरमा विधिवत पूजा अर्चना गरेपछि भयो। मन्दिरमा विधि विधानका साथ पूजा गरेर स्थानीय देवी देवतालाई बल बिन्ती मागेपछि मारुनी टोलीले बजार परिक्रमा गर्दै कार्यक्रम प्रस्तुत गरे। टोलीमा मारुनी, मादले, ढटुवारे, डम्फुरेको टोलीले पारम्परिक वेशभूषा लगाएर वाद्यवादनका साथ हाट बजारका दोकान दोकान गएर नृत्य तथा कार्यक्रम प्रस्तुत गर्दै दिहाला भाउजू पालन गरे।
वर्षमा एकपल्ट पालन गरिने तथा गोरुबथानको तत्कालीन इतिहाससँग जोडिएको यस कार्यक्रमलाई हेर्न स्थानीय तथा विभिन्न स्थानबाट मानिसहरू पनि भेला भएका थिए। दिहाला भाउजू हाट कार्यक्रमले हिज गोरुबथानको सोमबारे बजारको रौनकता नै अर्कै बनाएको थियो। गोरुबथान 43 नम्बर समष्टिको आयोजनामा पालन गरिएको यस कार्यक्रमको महत्त्वबारे मानिसहरूलाई जानकारी गराउनको निम्ति सोमबारे बजार स्थित बस बिसाउनीमा एउटा औपचारिक कार्यक्रम पनि आयोजना गरियो। निशानदास राईको सभापतित्वमा सम्पन्न कार्यक्रमलाई सम्बोधन गर्दै स्थानीय विलियम फिपन, समीर राई शान्ति अनि उत्तर बङ्गाल विश्वविद्यालयका हेमन्त थुलुङले दिहाला भाउजू हाटसित जोडिएको इतिहासबारे जानकारी गराए। आयोजक कमिटिका सभापति महेश्वर प्रधानद्वारा सञ्चालित कार्यक्रममा केएन सुब्बा मुख्य अतिथिका रूपमा उपस्थित थिए। त्यसरी नै गोजमुमो जोनल 1 सभापति अजय प्रधान अनि जोनल 2 सभापति पेमा योन्जन विशिष्ट अतिथि रहेका थिए भने जोनल 1 का सचिव रबिन प्रधान, 2 का सचिव रतन थापा, गोपाल योन्जन, तेनहाङ राई, डिबी गुरुङ आदि अतिथिको रूपमा मञ्चासीन थिए। यस अवसरमा मुख्य मारुनी टोलीमा दालिम खोला अनि डम्फुरीमा सौरेनी वनबस्तीको टोली, अम्बियोक चियाबारीको टोली रहेका थिए। दिहाला भाउजू हाट कार्यक्रमको अवसरमा आयोजक पक्षबाट गोरुबथानको संस्कार संस्कृतिको जगेरा गर्ने व्यक्तित्वहरू क्रमैले विलियम फिपन, कर्णबहादुर विश्व, रामबहादुर राई आदिलाई सम्मान जनाइएको थियो। आयोजक कमिटिका सचिव तबरज हैदर अलीको स्वागत सम्बोधनबाट सुरु भएको कार्यक्रममा धन्यवाद ज्ञापन आयोजक कमिटिका पदाधिकारी ओमप्रकाश कार्कीले गरेका थिए। मिरिक महकुमाको सौरेनी ग्राम पञ्चायत 2 अधीनस्थ छोटा टिङलिङमा आजदेखि MGNRGS योजना अन्तर्गत 100 दिने रोजगारको वर्ष 2019-20 को कार्य सुरु भयो। दमिनी खोल्सादेखि सुजन भुजेलको घरसम्म सिसी फुटपाथको कार्य आरम्भ पण्डितद्वारा पूजा गरेर अनि स्थानीय वयोवृद्ध बलबहादुर भुजेलद्वारा फरुवा चलाएर गरियो। यस अवसरमा गाउँका ज्येष्ठ नागरिकहरू चन्द्रमाया शर्मा, पूर्णिमाया भुजेल, भोजबहादुर खवास, सुभाष खवास आदिको उपस्थिति रहेको थियो भने उक्त कार्यको सुपरभाइजर रामकृष्ण छेत्रीले सबैलाई आफ्नो गाउँ आफै बनाऊ भन्ने सोच लिएर कार्य गर्ने आह्वान गरे। उनले सरकारले दिएको योजनालाई आफ्नो गाउँको विकासमा प्रयोग गरी सबैले आ-आफ्नो धर्म सम्झी राम्ररी काम गरे मात्र गाउँ बनिन्छ अनि योजनाको पनि सदुपयोग हुन्छ भन्दै भोलिदेखि काम निरन्तर जारी रहने जानकारी गराए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। आगामी विधानसभा चुनावलाई ध्यानमा राखेर विभिन्न स्तरमा कार्यक्रम गर्ने दिशामा हिज अलिपुरद्वार प्यारेड मैदानमा अलिपुरद्वार जिल्ला तृणमूल मोटरसाइकल अनर्स एजेन्ट एसोसिएसनको एउटा सशक्त कमिटी गठन गरिएको जानकारी एसोसिएसनका सदस्य राजु साध्यले दिएका छन्।
उक्त अवसरमा नै एसोसिएसनले विजय सम्मेलनको आयोजना पनि गरेको एवं सोही अवसरमा स्वेच्छा रक्तदान शिविर पनि सम्पन्न गरिएको, जसमा 50 युनिट भन्दा बढी रक्त युनिट संग्रह गरेर अलिपुरद्वार ब्लड ब्याङ्कलाई सुम्पिएको थियो। मूलतः तृणमूलमा रहे तापनि धेरै दिनदेखि मोटरसाइकल र मोटर भेहिकल एसोसिएसनका सदस्यहरू एक ठाउँमा सङ्गठित थिएनन्, तर हाल तृणमूल अलिपुरद्वार जिल्ला सभापति मृदुल गोस्वामीको साथ पाएर सबै मोटरसाइकल अनर्स एजेन्ट एसोसिएसनको सदस्यहरू मोटर एजेन्ट एसोसिएसनको छातामुनि एकत्रित हुने र दलको निर्देश अनुसार काम गर्ने सदस्यहरूले जनाएका छन्। हिजो उक्त विजय सम्मेलनको कार्यक्रममा मृदुल गोस्वामी लगायत अलिपुरद्वार जिल्ला परिषदका सभाधिपति शिलादास सरकारको मुख्य उपस्थितिमा दीप प्रज्वलन गरी रक्तदान शिविरको आयोजना गरिएको थियो। उक्त अवसरमा तृणमूल अलिपुरद्वार जिल्ला सभापति मृदुल गोस्वामीले विच्छिन्न अवस्थामा एसोसिएसनका सदस्यहरू छरिएका थिए, यद्यपि तिनीहरू सबै तृणमूल समर्थकहरू नै रहँदै आएको र अब उसो उक्त एसोसिएसनमा रहेर दललाई सहयोग पुर्याउने आशा राखिएको जनाएका छन्।
এতদিন ভাবে বলতে এতদিন তো আমাদের অফিস টফিস সব বন্ধই ছিল, তো কিছুদিন হইলো আমাদের অফিস টফিস খুলেছে। এবার বিজয়ী সম্মেলন প্রোগ্রামটা আরও আগে করা দরকার ছিল, কিন্তু অফিসিয়াল বন্ধ থাকার জন্য আমরা করতে পারিনি। যার জন্য আজকে বিজয় সম্মেলনীর সাথে রক্তদান শিবির দুটোকে একসাথেই করছি। করতে সেরকম কোনো অসুবিধা নেই, সংগঠন আমাদের আগেও ছিল, ঠিক আছে। তার মধ্যে আমাদের মধ্যে নিজেদের কিছু হয়তো কেউ একটু ভুল বোঝাবুঝির জন্য হয়তো কেউ এদিক ওদিক হয়তো সংগঠনে ছিল, কিন্তু হয়তো সংগঠনে সময় দিতে পারছিল না। আজকে বিজয় সম্মেলনী করে তাদের আবার পুনরায় যারা নাকি এদিক এদিক ছিটে ছিটে ছিল তাদেরকে সবাই আবার এক ছাতার তলে নিয়ে এসে আবার আমরা ঐক্যবদ্ধভাবে কাজ করছি। আমরা এই মুহূর্তে 65 আছি, আরও কিছু আছে আমাদের মোটামুটি 10-15 জনের মতো, ওরাও এই সপ্তাহের মধ্যেই জয়েন করবে। ওরাও রাজু সাধ্য।
কাজ করতো বিক্ষিপ্তভাবে। এদের মধ্যে আমাদের দলের সমর্থক অনেক আছে, একদম নির্দল অনেক ছিল, বিভিন্ন অন্য দলকে সমর্থন করতো ছিল। ওরা আজকের সিদ্ধান্ত নিয়েছে যে আমরা ঐক্যবদ্ধ হতে হবে আমাদেরকে, এবং আমাদের দরকার বাংলার বুকে মমতা বন্দ্যোপাধ্যায়ের হাতকে শক্তিশালী করা। মমতা বন্দ্যোপাধ্যায়ের সাথে থাকাটা ওরা উপলব্ধি করেছে বিভিন্ন কারণে, বিভিন্ন রাজনৈতিক যে বাতাবরণ চলছে বাংলার বুকে, সেই জায়গায় দাঁড়িয়ে ওরা উপলব্ধি করতে পেরেছে যে মমতা বন্দ্যোপাধ্যায়ের হাতকে শক্তিশালী করতে হবে। তাই আজ থেকে আমরা সিদ্ধান্ত নিলাম যে আমরা তৃণমূল কংগ্রেসের সাথে থাকবো এবং আমাদের যে এই অর্গানাইজেশন তৃণমূল কংগ্রেসের সাথে থাকবে। মানে নির্বাচন আসবে যাবে, নির্বাচনটা তো ফ্যাক্টর না, নির্বাচন আসবে যাবে এটা না। এরা নীতিগতভাবে, মানসিকভাবে এরা বাংলার উন্নয়নকে সামনে রেখে মমতা বন্দ্যোপাধ্যায়ের সাথে থাকবার প্রতিশ্রুতিবদ্ধ আজকে হয়েছে, অঙ্গীকারবদ্ধ আজকে হয়েছে। এখানে আছে আপাতত, আর অনেকে আছে, আমরা আশা করি তারাও আগামী দিনে ভুল বুঝে আমাদের সাথে থাকবে।
नक्सलबाडी प्रिभेन्टिभ कस्टम युनिटले एउटा विशेष अभियान चलाएर एनजीपी रेलवे स्टेशनबाट कञ्चनजङ्घा एक्सप्रेस ट्रेनबाट एकजना पुरुष अनि एकजना महिलाबाट 1,38,700 रुपैयाँ युएस डलर बरामद गरेको छ। यसको भारतीय मुद्रामा मूल्य 99,55,500 रुपैयाँ बताइएको छ भने उनीहरूबाट भारतीय 25,000 रुपैयाँ पनि प्राप्त गरिएको छ। पक्राउ पर्ने आरोपीहरूको नाम लाङथङ पियो अनि राहुल पियो रहेको छ भने यी दुईजना आमा छोरा रहेको बताइएको छ। सूत्रबाट प्राप्त जानकारी अनुसार यी दुई आमा छोरा युएस डलरलाई गुवाहाटीबाट लिएर कोलकातातर्फ जान लागेका थिए भने नक्सलबारी प्रिभेन्टिभ कस्टम युनिटको अधिकारीहरूले हिजो राति एनजीपीको रेलवे स्टेसनमा विशेष अभियान चलाएर दुईजनालाई पक्राउ गरिएको थियो। यी दुई आरोपीहरूलाई आज सिलगढी अदालतमा पेश गरिने भएको छ।
এখানে এটা গোপন সূত্রের খবরের ভিত্তিতে খবরটা আমাদের ডেপুটি কমিশনার PK মরিয়া সাহেব, হ্যাঁ, ওনার খবর ছিল। সেই খবরের ভিত্তিতে আমরা কাঞ্চনজঙ্ঘা এক্সপ্রেস থেকে, যেটা শিয়ালদা টু শিলচর যায়, সেখান থেকে আমরা এই দুজনকে চেক করে আমরা এই 1,38,700 US dollar পাই। হ্যাঁ, আর 26,000 টাকা আমরা ইন্ডিয়ান কারেন্সি পাই ওদের কাছে।
ভারতীয় মুদ্রায় কত টাকা?
ভারতীয় মুদ্রায় 99,55,500 টাকা। ওদেরকে ওই কাঞ্চনজঙ্ঘা এক্সপ্রেস যেটা আছে ওখান থেকে ধরা হয়েছে।
কি নাম? এরা কোথাকার বাসিন্দা?
এরা বাসিন্দা হচ্ছে আইজল।
কি উদ্দেশ্যে এরা এটা নিয়ে যাচ্ছিল?
এরা অ্যাকচুয়ালি একটা ট্রেন্ড আছে, মায়ানমার থেকে স্মাগলিং হয়ে সোনাগুলো এখানে আসে ইন্ডিয়াতে, আর সেই সোনাটা এরা স্পেশালি কলকাতায় নিয়ে গিয়ে ওটা বিক্রি করে, আর in lieu of that gold ওরা হচ্ছে এই ডলারটা নেয়। এটাই এদের মোডাস অপারেন্ডি। তারপরে এই ডলারটা ওরা মায়ানমারে আবার এক্সপোর্ট করে দেবে।
এটা কি প্রথম নাকি এরকম কোনো কেস ছিল?
এরা তো এবার প্রথম করেছে।
কি নাম এদের?
ওরা একজনের নাম আছে রাহুল পুরী, আরেকজন হচ্ছে লালথাং পোয়ে।
দুজনে কি মেল?
না, একজন মেল আছে, একজন ফিমেল আছে, ঠিক আছে।
আচ্ছা, কোনো ভোটার কার্ড বা ফেক ভোটার কার্ড বা কিছু?
না, একজনের আইডেন্টিটি পাওয়া গেছে, সেটা ভোটার কার্ড, ঠিক আছে। আরেকজনের পাওয়া যায়নি, মানে এদের পজেশনে নেই। এটাই ডিসপ্যাচ।
किराँत धर्म तथा साहित्य उत्थान संघ लोअर लिङतेन सिरिसे तथा कोलबुङ शाखाको संयुक्त आयोजनामा किराँत धर्मगुरु फाल्गुनन्द लिङतेनको 135औं जन्म जयन्ती हर्षोल्लासको साथमा धार्मिक विधिद्वारा पालन गरियो। विश्व शान्ति तथा मानव एकताको सन्देशको साथमा स्थानीय लोअर लिङतेनमा आयोजित कार्यक्रममा गुरुको स्मरणमा महायज्ञ हवन लगायतको आयोजना गरियो, जसमा किराँत धर्मावलम्बी साथै स्थानीय अन्य धर्मावलम्बीहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा किराँत धर्मका गुरुहरू क्रमैले नेपालबाट सञ्चमान फागो, स्थानीय देवकुमार सुब्बा, भीम थेबे, हेमहाङ चामलिङ, रन्जित दियोङया लगायतले धर्मगुरुले देखाएको मार्गमा लाग्न सके मानव जातिको कल्याण हुने बताए। अर्कोतिर गुरुले केवल किराँतहरू मात्रै नभएर सम्पूर्ण मानव कल्याणको कार्य गरेको तथा उनी अहिंसाको पूजक भएकोले मदपान लगायतको कुलतमा फँसेका किराँतहरूको उद्धार गर्दै सुमार्गमा लगेकोले उनको जन्मदिनलाई विशेष रूपमा पालन गर्दै आएको शाखा संयोजक नरेन्द्र चामलिङले बताए।
सेवारो। यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई म सेवारो भन्न चाहन्छु। आज तारिक 11/11/2019 कार्तिक महिनाको 25 गते किराँत धर्म तथा साहित्य उत्थान सङ्घद्वारा आयोजित सामूहिक गुरु जयन्ती लोअर लिङतेन कोलबुङ सिरिसे शाखाद्वारा समापन गरियो। मुइगुम आङसिमाङ महागुरु फाल्गुनन्द सेङज्यूको 135औं जन्म जयन्तीमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। सर्वप्रथम मुइगुम आङसिमाङ फाल्गुनन्द सेङको चरण कमलमा दण्डवत प्रणाम गर्दै र वर्तमान गुरु मुइगुम आङसिमाङ आत्मानन्द लिङदेन र माता साबा पवित्र हाङमा लिङदेनको चरण कमलमा स्पर्श गर्दै सर्वप्रथम हामीले आजको यस कार्यक्रम सर्वप्रथम मुजोतलुङमा हामीले सेवा गर्यौँ। त्यसपश्चात हामीले अष्टम यज्ञद्वारा विश्व शान्ति तथा मानव एकताको लागि हामीले हवन गर्यौँ र यसमा हाम्रो महागुरु फाल्गुनन्दले दिएको अमर बाणीहरूलाई शिरोपर गर्दै हामीले यस कार्यक्रम गर्ने अवसर गरेका हौँ, पारेका हौँ। र यसले गर्दाखेरि सम्पूर्ण किराँत धर्मावलम्बीहरूलाई यस च्यानलद्वारा म अवगत गराउन चाहन्छु र तपाईँहरूलाई हामी अनुरोध गर्न चाहन्छु र आउनुहोस्, तपाईँ हामी मिलेर यस किराँत वंशलाई अगाडि बढाउँ। हामीले पुरानो कुरीति कुसंस्कारहरूलाई त्यागौँ, बलि पूजाहरूलाई हामीले त्यागौँ भन्ने हाम्रो महागुरुको बाणीलाई शिरोपर गरेर आज हामीले यहाँ यस यज्ञद्वारा हामीले विश्वको चराचर प्राणीको रक्षार्थको निम्ति लगाएको हवन सायदै पुरा भइसकेको हामी धार्मिक मान्यता राखेका छौँ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।